के तपाईलाई कुनै कम्पनी वा ग्रुपले मेसेज अथवा फोन गरेर प्री आइपिओ खुलेको छ, हाम्रो कम्पनी चाँडै नै आइपिओमा जाँदैछ, तपाई अहिले हाम्रो कम्पनीको सेयर किन्न सक्नुहुन्छ र पछि तपाईलाई ठूलो मुनाफा हुन्छ भनेर कतैबाट इन्फर्मेसन आएको छ? यदि कतैबाट यस्तो मेसेज पाउनु भएको छ भने यो नेपालमा अहिले चलिरहेको प्री आइपिओको नाममा पैसा उठाउने र आइपिओको खेती गर्ने सिस्टमको एउटा पार्ट बन्दै हुनुहुन्छ तपाई। र यो कार्य गैरकानुनी भनेर नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनले स्पष्ट पारेको छ। नेपालको कानुन अनुसार प्री आइपिओ भन्ने कुनै पनि प्रावधान छैन। नेपालमा सिधै आइपिओ खोल्ने गरिन्छ, तर अहिले यो प्री आइपिओको बेथिति मौलाउँदै गएको छ। यो प्री आइपिओको बारेमा बुझ्नुभन्दा अगाडि पहिला आइपिओको बारेमा बुझ्नुपर्ने हुन्छ। आइपिओ भन्नाले इनिसियल पब्लिक अफरिङ अर्थात् सार्वजनिक निष्कासन भनेर बुझिन्छ। कुनै पनि कम्पनीले 50 जना भन्दा बढीलाई सेयर बिक्री गर्न चाहेमा कानुन अनुसार आइपिओ मार्फत बिक्री गर्न पाइन्छ। तर प्री ओपनको नाममा सामाजिक सञ्जाल, WhatsApp, Viber, Facebook group, SMS वा इमेल प्रयोग गरेर लगानीकर्ताबाट पैसा सङ्कलन गर्नु पूर्ण रूपमा अवैध र गैरकानुनी कार्य हो। आइपिओमा कुनै एउटा चलिरहेको अथवा उत्पादन सुरु नगरिसकेको कम्पनीले आफूलाई चाहिएको पुँजी जोड्नको लागि आइपिओ ल्याउने गर्दछ र आइपिओमा इनिसियल प्रोमोटरहरूले आफ्नो बिजनेस एक्सपान्ड गर्न चाहेका हुन्छन्। तर यसरी प्री आइपिओको नाममा पैसा उठाउनेहरू चाहिँ यसरी नै प्री आइपिओको नाममा पैसा उठाएर एउटा पुँजी जम्मा गर्ने र त्यो पुँजी जम्मा गरेर त्यो कम्पनीमा लगाएर त्यो कम्पनीलाई आइपिओमा निष्कासन गर्नको लागि अगाडि बढेका हुन्छन्। उनीहरूले यसरी पैसा उठाउनको लागि सामाजिक सञ्जाल, WhatsApp, Viber, Facebook group, SMS वा इमेल प्रयोग गर्छन् अथवा चिनजानका साथी सर्कलबाट पनि पैसा उठाउने गर्दछन्। तर यसरी पैसा सङ्कलन गर्ने कार्य नेपालको कानुन अनुसार पूर्ण रूपमा अवैध र गैरकानुनी कार्य हो। सेबोनले पाएको गुनासो अनुसार केही व्यक्तिहरू वा संस्थाहरूले आकर्षक प्रस्ताव दिएर लगानीकर्ताहरूलाई प्रलोभनमा पार्ने प्रयास गरिरहेका छन्। अहिले प्री ओपनमा लगानी गर्नुभयो भने छिट्टै सेयरको मूल्य बढ्छ, दोब्बर हुन्छ भन्ने देखाइन्छ, तर यो सबै कानुनी रूपमा मान्य छैन। यस्ता गतिविधि धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 29 को प्रत्यक्ष उल्लङ्घन हुन्। यसले कानुनी कारवाही निम्त्याउन सक्छ, जसमा जरिवाना वा सजाय दुवै पनि हुन सक्छ। यस्तो गर्नुको कारण धेरै सरल छ। नयाँ लगानीकर्ताहरू आइपिओबाट छिट्टै नाफा हुन्छ भन्ने सोच राख्छन्। आइपिओको प्राइस जब लिस्टिङ हुन्छ त्यस पछाडि धेरै बढेर 8 गुणादेखि 10 गुणासम्म बढिरहेको देख्छन्। यस्तै सोचको फाइदा उठाउँदै ठगी गर्ने समूहहरू सक्रिय हुन्छ। त्यस्ता नयाँ लगानीकर्ताहरूलाई प्रोमोटर सेयर र आइपिओको सेयरको बारेमा खासै भिन्नता थाहा हुँदैन र उनीहरू त्यो प्रोमोटर सेयर महँगो रेटमा किन्न पुग्छन्। ठगी गर्ने व्यक्तिहरूले प्री आइपिओ जस्तो शब्दलाई प्रयोग गरेर मान्छेहरूलाई यो आइपिओ हो भन्ने विश्वास दिलाउँछन् र ठगी गर्छन्। तर वास्तविकता के हो भने प्री आइपिओ भन्ने चिज नेपालको कानुन अनुसार छँदै छैन। सेबनले जारी गरेको विज्ञप्ति अनुसार सबै लगानीकर्ताहरूलाई स्पष्ट रूपमा प्री आइपिओ को प्रलोभनमा नपर्न अनुरोध गरेको छ। यदि तपाईलाई पनि त्यस्तै अफरहरू आएको छ भने तपाईले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। हामीले कुनै बिजनेसमा लगानी गर्नु अघि धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यो कम्पनीले के बिजनेस गरिरहेको छ, त्यसको मेजर सोर्स अफ इन्कम के हुनेवाला छ, त्यसका रियल प्रोमोटरहरू को को हुन्, त्यो कम्पनी आधिकारिक रूपमा दर्ता भएको छ कि छैन, त्यो कम्पनीले सेयर बिक्री गर्नको लागि इस्यु म्यानेजर तोकेको छ कि छैन, लिगल्ली आइपिओ निष्कासन गर्दैछ कि छैन भन्ने जस्ता कुराहरू ध्यान दिनुपर्ने हुन्छ। र एउटा महत्त्वपूर्ण कुरा, इजी मनी केही पनि हुँदैन। तपाईलाई सजिलै कसैले आइपिओ ल्याएर दिएर तपाईलाई 8-10 गुणा नाफा कसैले पनि बनाएर दिनेवाला छैन। यो कुरा बुझ्नुपर्ने हुन्छ। तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने आइपिओ लिगल्ली इस्यु भएको छ भने मात्रै तपाईलाई त्यो आइपिओबाट फाइदा हुन्छ, नभए तपाई ठगीको चपेटामा पनि पर्न सक्नुहुन्छ। त्यसैले आफूले लगानी गर्नु अगाडि केमा लगानी गर्दैछु भनेर जान्नुहोस्। आइपिओ भर्ने हो भने आइपिओ भर्ने नेपालको एकमात्र प्रोसेस छ मेरो सेयरबाट तपाईले अनलाइन अप्लाई गरेर मात्रै आइपिओ भर्न मिल्छ। होइन, तपाई प्रोमोटर सेयरमा लगानी गर्न चाहनुहुन्छ भने पनि तपाईले गर्न सक्नुहुन्छ, तर त्यसको लागि कम्पनीको बारेमा उचित अध्ययन गरेर र आफूलाई चाहिने सम्पूर्ण इन्फर्मेसनहरू लिएर मात्रै त्यस्तो कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। सेक्युरिटिज बोर्ड अफ नेपालले निकालेको सूचनामा भनिएको छ, प्री आइपिओ नाम दिई सर्वसाधारणलाई सेयर बिक्री नगर्न नगराउने सम्बन्धी सूचना। सार्वजनिक निष्कासन नभएका विभिन्न सङ्गठित संस्थाको सेयर प्री आइपिओको नाममा सार्वजनिक सञ्जाल WhatsApp, Viber, Facebook group, email तथा एसएमएस मार्फत उक्त कम्पनीहरूको निकट भविष्यमा नै सार्वजनिक निष्कासन गरिने भन्दै सर्वसाधारणलाई सेयर खरिद गर्न प्रस्ताव गरी अनाधिकृत रूपमा पैसा उठाइरहेको उक्त कार्य तत्काल रोक्न लगानीकर्ताहरूबाट बोर्डमा गुनासो प्राप्त भएको सन्दर्भमा यस विषयमा बोर्डको गम्भीर ध्यानाकर्षण भएको छ। प्रचलित कानुनमा प्री आइपिओ सम्बन्धी कुनै व्यवस्था नरहेको र धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 29 को उपदफा 1 मा संगठित संस्थाको एक पटकमा 50 जना भन्दा बढी व्यक्तिलाई धितोपत्र बिक्री वितरण गर्ने भएमा त्यस्तो धितोपत्र बिक्री वितरणको निमित्त सार्वजनिक निष्कासन गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको बेहोरा सबैमा जानकारी गराउँदै बोर्डबाट अनुमति प्राप्त नगरी सार्वजनिक रूपमा संगठित संस्थाको सेयर खरिद बिक्री सम्बन्धी कार्य नगर्न नगराउन सूचित गरिन्छ। यसरी धितोपत्र सम्बन्धी ऐन 2063 ले गरेको व्यवस्था विपरीत यस्ता कार्यहरू दण्डनीय भएकोले यस्ता क्रियाकलापहरूमा संलग्न नहुन सबैलाई सजग गराउँदै सम्पूर्ण लगानीकर्ताहरूलाई यस्ता कार्यमा सहभागी नहुन बोर्ड अनुरोध गर्दछ। तपाईको पनि केही यस्तै अनुभव छ प्री आइपिओ सम्बन्धी भने हाम्रो कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ र यस्तै महत्त्वपूर्ण जानकारीहरू र इन्फर्मेटिभ भिडियोजको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक पनि गरिदिनु होला। धन्यवाद।